का भावना साहित्य र सङ्गीत दिने।
नेपाली मन नेपालीपन सहर बजारमा गुन्जिरहने। लौ है आयो अनलाइन रेडियो,
ढुकढुकीमा छाइदिने एक मात्र प्रवासी नेपालीको एउटै आवाज।
24 घन्टा गुन्जिरहने।
यो हो अनलाइन रेडियो,
रेडियो प्रवासी, रेडियो प्रवासी, रेडियो प्रवासी।
यो हो 24 hours online radio, रेडियो प्रवासी।
रेडियो प्रवासी.net प्रस्तुत गर्दछ सेलिब्रेटी जोन, नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानी। अब तपाई जहाँ भए पनि रेडियो प्रवासी.नेटमा सेलिब्रेटी जोन हरेक सोमबार 9 देखि 10 बजेसम्म। सेलिब्रेटी जोनमा तपाईलाई स्वागत छ। नमस्ते, म योजना। अनि त्यस्तै गरी सेलिब्रेटी जोनमा आज हामीसँग कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँ 7 वर्षदेखि संगीत क्षेत्रमा औपचारिक रूपमा हुनुहुन्छ। निकै नै मिठो गीत गाउनुहुन्छ, निकै नै मिठो गीत कम्पोज गर्नुहुन्छ, लिरिक्स लेख्नुहुन्छ। उहाँको नाम हो गौरव दर्पण। उहाँको जन्मथलो चाहिँ मोरङ हो है। यति बेला हामीसँग कुराकानी गर्नको लागि हाम्रो छेउमा हुनुहुन्छ गौरव दर्पण। गौरवजी, यहाँलाई स्वागत छ।
धन्यवाद योजनाजी, एकदमै आरामै छु।
आराम हुनुहुन्छ है? अब तपाईँको सेड्युलतर्फ लागौँ। 7 वर्षदेखि सङ्गीत क्षेत्रमा है साँच्चै तपाईँ?
हजुर बिल्कुल।
7 वर्ष बित्यो, तर अनौपचारिक रूपमा त धेरै वर्ष।
बित्यो। अनौपचारिक अब लगभग बाल्यकालदेखि नै भन्नुपर्छ। हजुर
यो हाम्रो यो रेडियो प्रवासी.net र तपाईँको त्यो कामहरू कता कता मिल्छ क्या? तपाईँले पनि कतारमा बसेर नेपाली कला केन्द्र खोल्नुभयो, उहाँहरू पनि अमेरिकाको जर्जियामा रहेर नेपाली रेडियो चाहिँ ओपन गर्नुभएको छ।
हजुर हजुर हजुर।
यो त राम्रो कुरा नि है।
जर्जियामा धेरै सराहनीय काम हो यो। हजुर।
राम्रो कुरा, हामी सम्पूर्ण नेपालीहरू गौरव गर्छौँ होइन त?
नेपाली हजुर बिल्कुलै।
तपाईँको नाम पनि गौरव, यता गौरव पनि गरियो। अब भन्नुहोस्, तपाईँ बिहान कति बजे उठ्नुहुन्छ?
बिहान 5 बजे।
5 बजे एभ्री डे?
मैले साधना गरेको बेला म 4 बजे उठ्थेँ, अहिले साधना अलिकति कम भएको छ, त्यस कारणले 5 बजे उठ्छु।
हजुर। भनेपछि तपाईँ एकदमै साधना गर्ने व्यक्तित्व हुनुहुन्छ, मलाई व्यक्तिगत रूपमा पनि थाहा छ।
हजुर।
कति घन्टा सुत्नु आवश्यक छ हामी मानिसले तपाईँको विचारमा?
न्यूनतम 8 घन्टा।
न्यूनतम 8 घन्टा चाहिँ सुत्नै पर्छ।
हामी जति काम गर्ने मान्छेहरूले दैनिक हामीलाई जस्तो बिहानदेखि हाम्रो व्यावसायिक, व्यावहारिक र यो साङ्गीतिक क्षेत्रको कामहरूको एउटा जुन भार हुन्छ, हाम्रो दैनिक भार, त्यो भारलाई कम गर्नका लागि, भोलिपल्ट ताजा बन्नका लागि फेरि हाम्रो त ओठमा मुस्कान खस्नै हुँदैन होइन,
हजुर। हुँदै हुँदैन नि।
जुगा यसरी लर्काएर बस्ने कुरा आउँदैन होइन। त्यसमा हँसिलो बन्नका लागि 8 घन्टा चाहिँ सुत्नै पर्छ।
सुत्नै पर्छ। चिया कि कफी बेस्ट लाग्छ यहाँलाई?
चिया नै बेस्ट लाग्छ।
चिया नै। ब्रेकफास्टमा के लिनु रुचाउनुहुन्छ?
शुद्ध नेपाली खाजा मकै भटमासदेखि लिएर जे दिनुहुन्छ।
ओहो, जे जे दिनुहुन्छ भनेपछि घरबाट आउँछ, आफैले बनाइँदैन।
हजुर। मम्मीको आशा।
मम्मीको आशा अनि घरमा श्रीमतीज्यूको हातबाट पनि आउँछ होइन?
हजुर, उहाँको पनि आशा। बिल्कुलै।
अनि त्यसपछि तपाईँको खाना कति बजे हुन्छ?
लगभग 9 देखि 10 को बिचमा सधैँ।
10को बिचमा भइसक्छ।
हजुर।
खानामा के के मनपर्छ यहाँलाई, के के खानुहुन्छ?
म साधारणतया एउटा नेपालीले रुचाउने खाना, एउटा सामान्य व्यक्तिले रुचाउने खाना दाल भात तरकारी होइन, त्यो त एकदम खाने नै भइहाल्यो होइन। त्यसमा पनि विशेष गरेर मैले आफूले रुचाएर खानु पर्यो भने चाहिँ म रोटी सब्जी माग्छु।
रोटी सब्जी हेल्थको लागि राम्रो हो नि त है।
हजुर, एकदमै राम्रो लाइट रोटी सब्जी खाएपछि काम गर्न एकदम हलुका हुन्छ, सजिलो,
अनि तपाईँलाई चाहिँ मिठो लाग्ने के को तरकारी एकदम मिठो लाग्छ?
एकदमै राम्रो। सिमे साग।
सिमे साग।
हजुर, अरूले रुचाउने भन्दा फरक छ,
त्यो हजुर, सिमे साग चाहिँ यहाँलाई एकदम बेस्ट लाग्छ।
तर अब मतलब व्यावसायिक रूपमा निकालिएको सिमे साग चाहिँ अलिकति फरक हुन्छ, अलिकति त्यसमा आर्सेनिक यताउता तपाईँको यो दुनियाँ फर्टिलाइजरहरू हुने गर्छ।
हजुर हजुर हजुर
अर्ग्यानिक रूपमा भेटाइएको सिमे सागमा एउटा अजबको गजबको स्वाद हुन्छ, त्यो स्वादको चाहिँ म एकदम क्रेजी हो।
हजुर हजुर, फ्यान हुनुहुन्छ है।
हजुर हजुर।
अनि त्यसपछि अचार के को मनपर्छ?
धनियाँ टमाटर, त्यसमा अझ तपाईँले सिलामको छोप हालिदिनु भएको छ भने ओहो,
धनियाँ टमाटर is the best. ओहो, न कुरा गरौँ होइन त, मुखभरि पानी आउँछ अहिलेखेरि।
कुरा नकुरा। हजुर,
अनि तपाईँलाई मिठो गरी बनाउन आउने तरकारी के को?
मैले सब्जीकै
तपाईँको घरमा सबले तारिफ गर्ने, वाह गौरव
म एउटै चिज बनाउँछु, त्यसैको तारिफ हुन्छ, चिकन रोस्ट।
कसरी बनाउने, तपाईँको आइडिया सेयर गर्नुहोस्, त्यसपछि सबले बनाएर खान्छ।
खासमा त अब यो गीत सङ्गीतमा भेजिटेरियन हुनु अति जरुरी छ भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
म चाहिँ त्यो व्हाइट मिट खाने भएकोले चिकनमा अब व्हाइट मिट हुन्छ, यो ब्रोयलरको
ए तपाईँ त बाहुनको छोरो हुनुहुन्छ, घरमा कतिको?
स्पष्टीकरण त्यसैले त दिइरहेको छु।
हजुर हजुर।
हजुर, अनि व्हाइट मिट खाने भएकोले गर्दा यो बढी रुचाउँछु चिकनको चाहिँ। अनि पहिला बनाउने तरिकातिर गएँ, योजनाजीलाई पनि तपाईँलाई पनि सजिलो हुन्छ।
हुन्छ, ल ल, मलाई पनि सजिलो हुन्छ।
हजुर, चिकनको पिस बनाउने होइन, फ्लेसलाई पिस गरेर तपाईँको उसिनिदिने, हल्का हल्का बोइल गर्ने, धेरै बोइल गर्नुभयो भने फेरि यसको चाहिँ त्यो पत्रहरू बिग्रिन्छ होइन।
ल त। हजुर। ए हजुर हजुर।
हल्का बोइल गर्ने, यसको पानी हल्का निक्लिन्छ अनि त्यहाँबाट तैराउनु सुक्खा हुन्छ। बेसन, लसुन, अदुवा, खुर्सानी र भर्सक जिरा पेँदेको एउटा लेप बनाउनुहोस्, त्यसलाई बेसनमा मिक्स गर्नुहोस् होइन, केही नुन राखेर, सरी मैले एउटा कुरा भन्नै बिर्सेँ, उसिन्दाखेरि अलिकति नुन राखेर नुन पानीमा उसिन्नुहोस्।
हजुर। ए हजुर हजुर
त्यसले गर्दा नुन भित्री तह, मासुको भित्री तहसम्म पुग्छ र सजिलो हुन्छ, पछि खाँदाखेरि टेस्ट हुन्छ।
हजुर।
र त्यो बेसनमा तपाईँले मिसाउनु भएको मरमसलाहरूमा अलिकति सक्नुभयो भने मिट मसला र मरिचको पाउडर होइन, ज्यादा स्पाइसी खानुहुन्छ भनेदेखि मरिचको पाउडरलाई त्यसमा मिक्स गरेर अनि त्यसमा एकछिन डुबाएर राखिदिनुहोस्, मसला एकछिन भिज्छ होइन।
हजुर।
त्यस पछाडि तातो तेलमा 140 डिग्रीमा उम्लिएको तातो तेलमा स्वारेर हाल्ने होइन, तातातै निकाल्ने, तातातै खाने, यो स्वाद गजबको हुन्छ।
अनि हजुर, गजबको स्वाद हुन्छ होइन त?
हजुर,
मुखभरि पानी आयो।
आहा,
तपाईँको तरिका पनि हामी ट्राई गरौँ ल एकदम।
मैले बनाउने यति एउटा चिज हो, दोस्रो केही बनाउँदिनँ।
ए ठिक छ, एकदमै राम्रो तरिका भन्यो, म पनि बनाउँछु। इनकेस मिठो भएन भने तपाईँकै तरिकाले बनाएको, तपाईँको हातले बनाएको टेस्ट फोन गर्नुहोस् अनि म आउँछु है तपाईँकोमा।
एकचोटि एकचोटि फोन गर्नुहोस्। हजुर हुन्छ।
ल ठिक छ है। ठिक, धेरै कुराकानी हामीसँग बाँकी छ, भन्नुहोस् अब हामी सुरुवातमा कुन चाहिँ गीत सुनौ तपाईँको?
अब कार्यक्रमको एकदमै बिगिनिङमा भयो, अलिकति रमाइलो गीतबाटै सुरु गरौँ।
कुन गीत सुन्ने? धेरै गीत भएर कन्फ्युज हुनुहुन्छ।
धेरै गीत भएपछि आफैलाई कन्फ्युज भयो। बजाइदिनुहोस् गीत एल्बम अराइभलबाट मेरो आफ्नो शब्द सङ्गीतमा रहेको गीत तुम्बा तान्नु सरारा रक्सी तान्नु स्वाट, मेरो आवाज होइन।
तपाईँको आवाज चाहिँ होइन।
श्रद्धेय गायिका हजुर जुनु रिजाल र आशिष रिजालको स्वरमा रहेको यो गीत तुम्बा तान्नु सरारा, यहीबाट सुरु गरौँ।
राम्रो कम्पोज गर्नुभएको छ।
आजको रमाइलो चिकन रोस्टको कुरा हुँदै थियो, त्यही भएर यसैलाई शीतनलाई जोड्दै।
हुन्छ। यही ठ्याक्क मिल्यो है, शीतललाई छोडिदिनु भएको रे।
हजुर हजुर।
अहिलेको लागि हामी यही गीत सुन्छौँ सेलिब्रेटी जोनमा।
तुम्बा तान्नु सरर रक्सी तान्नु स्वाट्ट, तुम्बा तान्नु सरर रक्सी तान्नु स्वाट्ट। आँखा चिम्ली तानेपछि तागत आउँछ झट्ट, हे आँखा चिम्ली तानेपछि तागत आउँछ झट्ट। छिची भन्छन् भन्दै गरून् खान नछोड्नु, कान्छीको भट्टीतिर जान नछोड्नु, कान्छीको भट्टीतिर जान नछोड्नु, हे कान्छीको भट्टीतिर जान नछोड्नु, कान्छीको भट्टीतिर जान नछोड्नु।
तुम्बा तान्नु सरर रक्सी तान्नु स्वाट्ट, तुम्बा तान्नु सरर रक्सी तान्नु स्वाट्ट। मेरै हातले भरेपछि तागत आउँछ झट्ट, मेरै हातले भरेपछि तागत आउँछ झट्ट। दिनै पछि दुई चार प्याला लाउन नछोड्नु, कान्छीको भट्टीतिर आउन नछोड्नु, कान्छीको भट्टीतिर आउन नछोड्नु, कान्छीको भट्टीतिर आउन नछोड्नु, कान्छीको भट्टीतिर आउन नछोड्नु।
शीतन टिप्नु टप्प टप्प चटनी खानु चाटी चाटी चाटी, आहा चाटी चाटी। शीतन टिप्नु टप्प टप्प चटनी खानु चाटी,
सिँगैबाट मेरो भन्नु सधैँ राति राति,
टिप्नु टप्प टप्प चटनी खानु चाटे।
सिँगै बाटो मेरो भन्नु सधैँ राति राति।
मतु भन्लान् मतु भन्लान् भन्दै गरुन् खाना नछोड्नु।
कान्छीको भट्टीतिर आउन नछोड्नु, कान्छीको भट्टीतिर आउन नछोड्नु।
कान्छीको भट्टीतिर आउन नछोड्नु, कान्छीको भट्टीतिर आउन नछोड्नु। तुम्बा तन्नु सरर रक्सी तन्नु स्वाट, तुम्बा तन्नु सरर रक्सी तन्नु स्वाट।
तिन पानीको ताना नाना लाग्यो छनन झनन झनन झन झन झनन झनन। तिन पानीको ताना नाना लाग्यो झनन।
घरै जाउँ कि यतै बसौँ तिमी नै भन न,
हे तिन पानीको ताना नाना लाग्यो छनन।
घरै जाउँ कि यतै बसौँ तिमी नै भन न।
गए पनि हिसाब मिलाउन नछोड्नु।
कान्छीको भट्टीतिर आउन नछोड्नु, कान्छीको भट्टीतिर आउन नछोड्नु, कान्छीको भट्टीतिर आउन नछोड्नु, कान्छीको भट्टीतिर आउन नछोड्नु।
तुम्बा तान्नु सरर रक्सी तान्नु स्वाट, तुम्बा तान्नु सरर रक्सी तान्नु स्वाट। मेरै हातले भरेपछि तागत आउँछ झट्ट, मेरै हातले भरेपछि तागत आउँछ झट्ट।
छिची भन्छन् भन्दै गरुन् खाना नछोड्नु, कान्छीको भट्टीतिर आउन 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 नछोड्नु।
रेडियो प्रवासी.net प्रस्तुत गर्दछ सेलिब्रेटी जोन, नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानी। अब तपाई जहाँ भए पनि रेडियो प्रवासी.नेटमा सेलिब्रेटी जोन हरेक सोमबार 9 देखि 10 बजेसम्म। सेलिब्रेटी जोनमा हुनुहुन्छ तपाई, संसारैभरि सुनिरहनु भएको छ हामीलाई। म योजना छु, हाम्रो साथमा गायक, संगीतकार, गीतकार गौरव दर्पण हुनुहुन्छ। फेरि एकपटक स्वागत छ यहाँलाई।
Thank you.
अब सोध्न मन लागेको कुरा, तपाईँ पानी कति ग्लास पिउनुहुन्छ दिनमा?
ओ जलगैँडा मान्दा हुन्छ।
है जलगैडा।
रमाइलो प्रसङ्ग सोध्नुभयो तपाईँले। पानी जिन्दगानी, बिहानदेखि बेलुकासम्म जहाँ जहाँ आँखाले देख्छु शुद्ध सफा पिउने पानी, भर्सक उमालेर सेलाएको भए दिनमा लगभग लगभग 4 लिटर 5 लिटरसम्म दैनिक पिउने गर्छु।
4-5 लिटर चाहिँ दैनिक पिउने गर्नुहुन्छ है?
त्यसैले मलाई जलगैँडा भन्नुहुन्छ घरमा मम्मीले पनि।
ओ घरमा है, ठिकै छ।
हजुर,
अनि त्यसपछि तपाईँको नाम चाहिँ कसले राखिदिनु भयो?
एक्ज्याक्टली मेरो नाम राखेका दिनको त्यति याद छैन मलाई, सायद पिताजीले हो कि भन्ने मेरो अनुमान आँकडा चाहिँ त्यस्तो लाग्छ। अब गबाट नाम जुरेको हुनाले गङ्गा राखिदिनु भयो त्यतिखेर होइन, न्वारानको नाम।
ए हजुर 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 हजुर,
न्वारानका दिन त म धेरै सानो थिएँ होला, त्यसैले पक्का बुवालाई श्रेय दिनुपर्छ यसको चाहिँ।
पक्कै पनि पक्कै पनि है। अब अर्को कुरा सोध्ने के भनेर भन्दाखेरि, तपाईँलाई एक वाक्यमा परिभाषित गर्नुपर्दा तपाईँ कस्तो व्यक्ति?
हजुर,
गौरव दर्पण कस्तो व्यक्ति?
सादा,
सादा जीवन उच्च विचार।
जसले होइन त्यो अर्थमा होइन, सादा भनेको एउटा सफा सेतो खाली कागज, जसले जे भरिदिए पनि हुन्छ, जे भनिदिए पनि हुन्छ, सुन्छु गम्छु, छँदैछ।
हजुर। ओहो, तर आफ्नो आइडेन्टिटी आफैसँग छँदैछ होइन त?
सेतोको र सादाको जस्तो आइडेन्टिटी कसैको अरूको हुँदैन अरे होइन, त्यसलाई सबैले प्रयोग गर्न सक्छन्।
एकदमै एकदमै।
सो म पनि आफूलाई सादा भन्न रुचाउँछु।
गौरव दर्पणले कति घन्टा काम गर्नुहुन्छ दिनमा?
न्यूनतम 8 घन्टा।
न्यूनतम 8 घन्टा चाहिँ काम गर्नै हुन्छ है।
हजुर,
तपाईँ त विदेश पनि गएको मान्छे, के सिकायो तपाईँलाई विदेश बसाइले? कतारमा बस्नुभयो धेरै वर्ष।
एउटै कुरा सिकायो, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाले पनि बाङ्गाको बाङ्गै। हामी नेपाली हौँ, यहाँ हामीले देशमा गर्ने सङ्घर्ष र त्यहाँको सङ्घर्ष मिल्दैन होला। केही मतलब आर्थिक रूपमा सबल भएर आउँछन् होइन, नैतिक रूपमा अलिकति सबल भएर आउँछन्, तर जिन्दगी बाँच्नका लागि पर्याप्त कुराहरू त्यहाँ छैनन्। हाम्रो लागि चाहिँ, नेपालीहरूका लागि चाहिँ विदेशमा त्यो छैन। र म पनि त्यस्तै बाङ्गो नै आएँ फेरि, र अहिले फेरि यहाँबाट अब सुरु गर्दैछु।
बाङ्गो नै आयो भन्न चाहनुहुन्छ होइन त?
हजुर, यस्तो हुँदो रहेछ विदेशमा बसुन्जेल तपाईँको जति जे जे भए पनि होइन, नेपालको आफ्नो पब्लिक कन्ट्याक्ट चाहिँ सिद्धिँदो रहेछ पुरै। र नयाँ फेरि नयाँ म एउटा बालक जस्तो भएर फेरि परिचय बनाउँदै परिचय गर्दै हिँड्नुपर्ने अवस्था त्यस्तो फिल भयो मलाई विदेश।
हजुर। त्यस्तो।
हजुर,
हजुर हजुर, तपाईँलाई त्यस्तो फिल भयो नि त। फिट रहन के गर्नुहुन्छ गौरव दर्पणले?
एक त साधना गर्छु, साधनामा पनि त्यो इनर्जी छ जसले हाम्रो आन्तरिक इन्जिनलाई स्वस्थ राख्छ।
हजुर।
दोस्रो कुरा पानी नै हो। यो त तपाईँको 70% रोगहरूको उपचारै हो अरे पानी, होइन, प्रिभेन्सन पनि हो।
हजुर हजुर हजुर।
तेस्रो कुरा दैनिकको 8 घन्टाको कामले सायद एक्सर्साइज पनि पुग्छ होला, तर व्यायामै भनेर यति समय म व्यायामै गर्छु भने टाइम छुट्याएर गरेको छैन।
टाइम छुट्याएर चाहिँ गर्नुहुन्न होइन त? ल ठिक छ। अनि भन्नुहोस् अब तपाईँ जीवनबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि नहुँदाखेरि त जीवनलाई कम्प्लेन गर्ने कहीँ एउटा कम्प्लेन बक्सै छैन, होइन? कम्प्लेन कसलाई गर्ने र कहाँ गर्ने? आफ्नो जिन्दगी र जिन्दगीले आफूलाई दिए जति कुराहरूमा सन्तुष्ट नै छु।
आफू सन्तुष्ट रहेको कुरा गर्नुहुन्छ।
हजुर हजुर,
खुसी रहन के गर्नुहुन्छ?
एक्लै हाँस्छु।
एक्लै हाँस्ने?
हजुर, किनभने एक्लै हाँस्छु अनि आफू हाँसिसकेपछि फेरि हाँस उठ्छ, म अघि किन हाँसेँ भनेर।
एक्लै? अह
र त्यो हाँसो अरूलाई सुनायो भने अरू पनि हाँस्छन्, होइन?
अह अह हजुर।
एक प्रकारको खुसी छाउँछ। दुखी जति बन्छु त्यति नै आफूलाई दुःखले दुःखतिर धकेल्छ अरे, होइन? अनि माइन्डमा अलिकति नेगेटिभ कुराहरू खेल्ने त्यस्तो हुन्छ, डिप्रेसन हुन्छ, मान्छे त्यो फ्याक्टमा जान्छ। त्यस कारणले भर्सक हाँस्ने कोसिस गर्छु।
हजुर।
त्यो पनि सकिनँ भने मिस्टर बिनको सिडी किनेर लगेर कमेडी हेर्छु।
मिस्टर बिनको सिडी हेरेर हाँस्नुहुन्छ मजाले होइन त?
हजुर हजुर,
ठिकै छ। अनि अर्को कुरा सोध्न मन लागेको तपाईँलाई, कोही मान्छे चाहिँ वर्षौं एउटै काममा निरन्तर भइरहँदा, निरन्तरता दिइरहँदा पनि सफलता प्राप्त गर्दैनन्, कसैले चाहिँ एकदमै छिटो सफलता प्राप्त गर्छन्, यो कारण के जस्तो लाग्छ तपाईँले यसो एनालाइसिस गर्दा?
सफलताको कडी एक ठाउँमा गएर जोडिन्छ, एउटा सम्पन्नता र अर्को विपन्नता। सम्पन्न मानिसहरू पनि सफल छन्, विपन्न मानिसहरू पनि सफल छन्, तर हाम्रो यात्रा गर्ने दूरी चाहिँ कसैको सम्पन्नहरूको अलिकति छोटो हुन्छ, विपन्नहरूको अलिकति लामो हुन्छ।
हजुर। हजुर।
किनकि सफलता कहीँ पनि आएर होइन खुद्रुक्क तपाईँको गोजीमा पसिदिँदैन, या आशीर्वादको हात थपक्कै यहाँ तपाईँको हाम्रो चाहिँ शिरमाथि कसैले राखिदिँदैन, होइन? एउटा त अब सङ्घर्ष नै हो। सङ्घर्षको जति दूरी लामो भयो त्यति परिपक्व हुन्छ अरे सफलता।
हजुर।
र धेरै जसो जस्तो सफल हुनु, शिखरमा पुग्नु भन्दा पनि त्यहाँ पुगिसकेपछि टिक्नु चाहिँ सबैभन्दा ठुलो कुरो मान्छु म।
हजुर हजुर।
र लामो सङ्घर्ष गरेर आएका मानिसहरू सायद टिक्छन् मेरो हिसाबले चाहिँ, होइन?
तपाईँ हामी जस्तो है
हामी जस्तै पनि भन्न मिलिहाल्दैन, तर
मिलिहाल्दैन होइन, धेरै सङ्घर्ष गर्ने व्यक्तिहरू हुनुहुन्छ।
धेरै धेरै मानिसहरू अहिले हामीले देखेका ज्वलन्त उदाहरणहरूमा जो जो एकदमै सफल भएर त्यहाँ टिकिराख्नु भएको छ, उहाँहरूको चाहिँ सङ्घर्षको बाटो लामो छ।
एकदमै एकदमै है।
सङ्घर्षमा तपाईँको सक्सेसको कहीँ पनि सर्टकट छैन अरे, मेरो बुझाइले चाहिँ, मैले सुनेअनुसार कहीँ पनि सक्सेस हुनका लागि सर्टकट छैन।
हजुर हजुर।
जसले सर्टकट लिए उनीहरू सक्सेस भएर अनि झरे।
झरे, यस you right.
हजुर,
ठिक छ, धेरै कुराकानी हामीसँग बाँकी छ। यति बेला तपाईँको अर्को एउटा गीत सुन्ने बेला भएको छ, भन्नुहोस् कुन चाहिँ गीत सुनौ?
मेरो गाउँ नै प्यारो तिम्रो सहरभन्दा, तिम्रो सहरले साह्रै रुवाएको छ योजनाजी।
मेरो गाउँ नै प्यारो तिम्रो।
गीत एल्बम अराइभलबाटै एक नम्बर ट्र्याक, यो शब्द सङ्गीत मेरो आफ्नै रहेको छ।
हजुर, तपाईँ काठमाडौँ बस्दाखेरि तपाईँले आफै नै लेख्नु भएको गीत, आफै नै कम्पोज।
हजुर हजुर, आफ्ना भोगाईहरूलाई शब्दमा पोखेका थिएँ, तिनीलाई पछि कम्पोज गरेर यो एल्बममा समेटेको छु। गीत एल्बम अराइभलमा एउटा कलेक्सन एल्बम हो, नेपाली कल्चरल सेन्टर कतारले प्रेजेन्ट गरेको, धेरैजना नयाँ प्रतिभाहरूलाई समेटेको एउटा एल्बम अराइभल।
यही भन्नु ठिक छ।
त्यसैबाट
अहिलेको लागि हामी यही गीत सुन्छौँ सेलिब्रेटी जोनमा।
छङ झरना कलकल खोला, हो छङ छङ झरना कलकल खोला, खेत बगैँचा कस्तो होला, त्यो गल्ली गोरेटो त्यो घुम्तीको पिपल, मलाई सम्झी कति रुँदो होला। निसासिएको छु म मान्छेहरूको भिडमा, मेटिन्छु कि यसैमा जित्नेहरूको होडमा। मेरो गाउँ नै प्यारो तिम्रो सहर भन्दा, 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 त्यो छड्के हेराइ मिठो यो नजर भन्दा, त्यो छड्के हेराइ मिठो यो नजर भन्दा, मेरो गाउँ नै प्यारो तिम्रो सहर भन्दा। सात सुरले झकझक्याउँथ्यो मेरो सिरानी, पारिजातले मगमगाउँथ्यो मेरो बिहानी। साग पग पनि पनि सा सागरे मगरे सानी सा सानी सानी धनी ध प ध प म प म ग म ग प म ग म ग रे ग रे सा। सात सुरले झकझक्याउँथ्यो मेरो सिरानी, पारिजातले मगमगाउँथ्यो मेरो बिहानी। आ पाउजुको झन्कार मिठो चुराको खनखनले बोलाए झैँ लाग्छ मलाई त्यो घर आँगनले। त्यही झुप्रो नै न्यानो लाग्छ यो महल भन्दा, त्यही झुप्रो नै न्यानो लाग्छ यो महल भन्दा, मेरो गाउँ नै प्यारो तिम्रो सहर भन्दा। त्यो बालापनको साथी त्यो हाम्रो दौतरी, त्यो बालापनको साथी त्यो हाम्रो दौतरी, त्यो बालापनको साथी त्यो हाम्रो दौतरी, सुख दुःख बिसाउने त्यो साझा चौतारी, सुख दुःख बिसाउने त्यो साझा चौतारी, त्यो बालापनको साथी त्यो हाम्रो दौतरी। त्यो आँट त्यो साहस अनि जिन्दगीको बाटो बिरानो भइसक्यो अब म जन्मिएको माटो, म जन्मिएको म हुर्किएको माटो। म जान्छु अब जान्छु यो भिड छोडेर, पन्छी झैँ उड्छु म यो बन्धन तोडेर। यही स्वर्ग नै आफ्नो लाग्छ यो नगर भन्दा, यही स्वर्ग नै आफ्नो लाग्छ यो नगर भन्दा। मेरो गाउँ नै प्यारो तिम्रो सहर भन्दा, त्यो छड्के हेराइ मिठो यो नजर भन्दा, त्यो छड्के हेराइ मिठो यो नजर भन्दा। मेरो गाउँ नै प्यारो तिम्रो सहर भन्दा, मेरो गाउँ नै प्यारो तिम्रो सहर भन्दा, मेरो गाउँ नै प्यारो तिम्रो सहर भन्दा।
रेडियो प्रवासी.net प्रस्तुत गर्दछ सेलिब्रेटी जोन, नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूसँगको कुराकानी। अब तपाई जहाँ भए पनि रेडियो प्रवासी.नेटमा सेलिब्रेटी जोन हरेक सोमबार 9 देखि 10 बजेसम्म। सेलिब्रेटी जोन सुनिरहनु भएको छ तपाईँले संसारैभरि। म योजना, हाम्रो साथमा गायक, संगीतकार अनि त्यस्तै गरी उहाँ चाहिँ राम्रो कम्पोजर त भनिसके, संगीतकार पर्नुभयो, गीतकार पनि हुनुहुन्छ गौरव दर्पण। फेरि एकपटक यहाँलाई स्वागत छ गौरवजी।
धन्यवाद।
पत्र पत्रिका इन्टरनेटको लागि भनेर ट्याक्कै टाइम छुट्याउनुहुन्छ भने कति छुट्याउनुहुन्छ?
विशेष गरेर सोसियल नेटवर्क फेसबुक, ट्विटरहरू चलाउन रुचाउँछु, तर अब बेलुकीको समय प्रायः जसो 1 घन्टा यसमा अपडेट रहने यो आफ्नो योजना चाहिँ हो।
हजुर।
तर अहिले तत्कालै अलिकति जहाँ म घरमा भइरहेको अवस्थाले गर्दाखेरि इन्टरनेटभन्दा अलिकति पहुँचभन्दा अलिकति टाढा भएकोले दिउँसो 2-3 दिनमा एक एकचोटि अपडेट गर्ने चाहिँ गरेको छु। पत्र पत्रिका चाहिँ लगभग दैनिकै जस्तो पढ्छु।
पत्र पत्रिका चाहिँ प्राय तपाईँ दैनिक नै पढ्नुहुन्छ होइन त?
हजुर हजुर।
अब अर्को कुरा सोधौँ, हाम्रो देश नेपाललाई एकदमै सम्पन्न सुन्दर बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हाम्रो देश त सिमेन्टले बनाउँछ
त्यो सिमेन्टको एड नभन्नु न, यसो हुन्छ नि।
होइन? हजुर, हाम्रो देश त सिमेन्टले बनाउँछ, नीतिले बनाउनु पर्ने हो मेरो हिसाबले चाहिँ।
हो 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 हजुर
नीति हुनुपर्थ्यो, नेता हुनुपर्थ्यो। दुई अक्षरी सिद्धान्त नै छैन नेपालमा अहिले, न नेता छन् न नीति छ।
हजुर
यो दुईटा कुरा चाहिँ सुध्रियो भने सम्पन्न मुलुकहरूलाई हेर्दाखेरि नेता र नीतिले नै सुधारेको देख्छु र म पनि त्यही नै भन्न चाहन्छु।
हजुर। नेता र नीति चाहिँ राम्रो हुनु पर्यो भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
यस्तो अवस्थामा तपाईँलाई प्रधानमन्त्री बनाइदियो भने के गर्नुहुन्छ?
केही गर्दिनँ, एउटै काम गर्छु, आर्थिक पक्षको एनालाइसिस गर्छु र त्यसको सही सदुपयोग गर्ने बाटाहरू।
हजुर।
सबैभन्दा बढी दुरुपयोग हुने भनेकै अर्थको हो होइन?
हो हो हो।
अर्थको दुरुपयोग हुनबाट कसरी रोक्न सकिन्छ तिनै कुराहरूलाई इम्प्लिमेन्ट गर्छु। नीति त तपाईँको हाम्रो संविधानमा यहाँभन्दा अगाडिका संविधानहरू पनि धेरै राम्रा थिए नि, इम्प्लिमेन्ट नभएका पो त होइन? त्यस कारणले ती सब चिजहरूलाई इम्प्लिमेन्ट गर्न सकियो भने चाहिँ देश अवश्य सबल बन्छ।
हो हो हो। एकदमै राम्रो कुरा गर्नुभयो। तपाईँले ठाउँ पाउनुभयो, तपाईँले त्यो शक्ति पाउनुभयो भने सङ्गीतको लागि चाहिँ पहिलो काम के गर्नुहुन्थ्यो?
नेपालमा एउटा यस्तो युनिभर्सिटी बनाउँछु जहाँ सङ्गीतका सम्पूर्ण विधाहरूमा डिग्री पाउन सकुन् नेपालका सङ्गीतकर्मीहरूले। हाम्रामा सर्टिफाई गर्ने, म्युजिकको क्षेत्रमा सर्टिफाई गर्ने विद्यालय विश्वविद्यालयहरू छैनन् होइन? अझै पनि कतिपय हाम्रो सङ्गीतकर्मीहरूले भारततिर आश्रित हुनु परेको छ होइन? आफूले सिकेको वर्षौँको मेहनत त्याग तपस्यालाई गएर भारतबाट सर्टिफाई गरेर लिएर आउनुपर्ने होइन? त्यस्तो अवस्था छ। नेपाल सरकारले सङ्गीतलाई त्यति राम्ररी एउटा अलग्गै विधा, अलग्गै यसलाई मात्रै केन्द्रीकरण गरेर यसका मात्रै विधाहरूमा एउटा चाहिँ स्तर उन्नति, सङ्गीतको स्तर उन्नति हुने गरेको एउटा शिक्षा प्रणाली विकास गर्नुपर्छ भनेर सोचेको जस्तो मलाई लाग्दैन। एउटा युनिभर्सिटी म बनाउने थिएँ।
त्यस्तो युनिभर्सिटी चाहिँ तपाईँ बनाउनुहुन्थ्यो होइन त?
हजुर,
ठिक छ, तथास्तु भनेर मैले भन्न पनि मिलेन है। दिनमा कतिपटक झुट बोल्नुहुन्छ?
अधिकांश झुट बोल्छु,
हो र?
अधिकांश झुट यो अर्थमा बोल्छु किनभने मान्छे झुट बिना बाँच्नै सक्दैन। सत्य बोले भने त म मान्छे नै भइनँ। सत्य बोल्ने मान्छे को भेट्नुहुन्छ तपाईँ? कुनै एकजना होइन, कोही पनि हुनुहुन्न। भगवानले हो सत्य काम गर्ने, सत्य बोल्ने। हामी मान्छे हौँ। झुट भगवानका अगाडि यसो गएर शिर निहुराउँदा पनि हामी केही न केही मागिरहेका हुन्छौँ होइन, भक्ति हुँदैन, त्यो पनि झुट हो। सो देखावटी संसारमा झुटैले हो मान्छे बाँच्ने। म पनि अधिकांश झुट बोल्छु।
नेपाली सङ्गीत क्षेत्रलाई माथि पुर्याउन चाहिँ के गर्नुपर्छ?
अघि मैले भने जस्तै सम्पूर्ण सङ्गीतकर्मी, सङ्गीतलाई माया गर्ने, यहाँसम्म कि सङ्गीतलाई सुन्ने श्रोताहरूले समेत सामान्य सङ्गीतको ज्ञान लिनुपर्छ। र हाम्रा सम्पूर्ण सङ्गीतकर्मीहरू सङ्गीत क्षेत्रमा जो हुनुभएको छ, यहाँ सङ्गीत क्षेत्रलाई मा आश्रित रहेर सङ्गीत क्षेत्रलाई पेसा बनाएर बस्नुभएको छ, उहाँहरूले सरल र सहज ढङ्गले सङ्गीतको ज्ञान होइन सर्वसाधारणसम्म या नयाँ न्यू कमर्सहरूलाई सम्म होइन कसरी पुग्न सक्छ त्यसलाई पुर्याउन सकियो।
हजुर।
सबैमा सङ्गीतको ज्ञान भयो भनेदेखि सङ्गीत क्षेत्रको स्तर आफै माथि पुग्छ।
माथि पुग्छ भन्न चाहनुहुन्छ है।
हजुर हजुर।
ठिकै छ, धेरै कुराकानी हामीसँग बाँकी छ। अब तपाईँको अर्को एउटा गीत सुन्ने बेला भएको छ, भन्नुहोस् कुन चाहिँ गीत सुनौ?
गीती एल्बम पाइला, म पहिलो एल्बमतिर गएँ जुन एल्बमले नै मलाई नेपाली सङ्गीत क्षेत्रमा एउटा गायक भनेर पहिलोचोटि उभ्याइदियो।
हजुर हजुर
त्यही एल्बमबाट तिम्रो घर मेरो घर, वरिष्ठ सङ्गीतकार राजु सिंहको सङ्गीतमा रहेको यो गीत।
हजुर हजुर
सो मेरो एल्बममा म आफ्नो र बहिनी सृष्टि हिमाङको आवाजमा रहेको गीत तिम्रो घर मेरो घर एउटा पारिवारिक गीत छ, एकदमै आनन्द आउँछ।
हजुर हजुर है, आनन्द आउँछ यो सुन्दा। अहिलेको लागि हामी यही गीत सुन्छौँ सेलिब्रेटी जोनमा।
हजुर।
तिम्रो घर
मेरो घर
यो सानो घर छ कति सुन्दर, स्वर्ग भनेको नदेख्यो कसैले, नभेट्यो यो संसारभरि।
स्वर्ग भनेको नदेख्यो कसैले, नभेट्यो यो संसारभरि।
यो सानो घर हाम्रो लागि बनेको छ स्वर्ग सरी। यो सानो घर हाम्रो लागि बनेको छ स्वर्ग सरी। तिम्रो घर मेरो घर। सृष्टिका सुन्दर फुलहरूमा बाँडेर माया न्यानो, आँखाका नानी हाम्रा निशानी, खेल्ने आँगन सानो। सृष्टिका सुन्दर फुलहरूमा बाँडेर माया न्यानो, आँखाका नानी हाम्रा निशानी, खेल्ने आँगन सानो।
रङ्गी बिरङ्गी रहरका थुङ्गा एउटै मालामा उनी।
केही रङ्ग मेरा केही रङ्ग तिम्रा, एउटै छाना मुनि। यो सानो घर हाम्रो लागि बनेको छ स्वर्ग सरी।
यो सानो घर हाम्रो लागि बनेको छ स्वर्ग सरी, तिम्रो घर मेरो घर।
मन्दिर मेरो यो घरभित्र तिमी मेरो देव हौ। ओठको हाँसो मुटुको धड्कन भरि केवल तिमी छौ। मन्दिर मेरो यो घरभित्र तिमी मेरो देव हौ। ओठको हाँसो मुटुको धड्कन भरि केवल तिमी छौ।
तिमी नै बिहानी, तिमी जिन्दगानी, तिमी नै जीवन साथी।
मेरो आशा तिमी, मेरो पूजा तिमी, छैन तिमी भन्दा माथि।
यो सानो घर हाम्रो लागि बनेको छ स्वर्ग सरी, यो सानो घर हाम्रो लागि बनेको छ स्वर्ग सरी, तिम्रो घर मेरो घर।
रेडियो प्रवासी.net प्रस्तुत गर्दछ सेलिब्रेटी जोन, नेपालका ख्याति प्राप्त व्यक्तित्वहरूसँगको कुराकानी। अब तपाई जहाँ भए पनि रेडियो प्रवासी.नेटमा सेलिब्रेटी जोन हरेक सोमबार 9 देखि 10 बजेसम्म। सेलिब्रेटी जोन सुनिरहनु भएको छ, म योजना छु। अनि त्यसै गरी हाम्रो साथमा गायक, संगीतकार अनि त्यसै गरी गीतकार गौरव दर्पण हुनुहुन्छ। फेरि एकपटक स्वागत छ यहाँलाई
फेरि धन्यवाद तपाईँलाई।
आज है, धेरै धन्यवाद, धेरै स्वागत है। गौरवजी, पहिलो प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ, तपाईँको पहिलो प्रेमलाई?
एउटा अद्भुत अनुभूति मैले पनि गरेको थिएँ, हरेकले गर्छन्।
सेयर गर्नु न त्यो टक्क कस्तो थियो, के के भएको थियो, जाउँ न त्यतातिर, त्यहीँ फर्केर जाउँ न टिनेजमा।
एउटा संयोग थियो। हाम्रो संस्कृति संस्कार अनुसार तिहारमा देउसी खेल्ने, नाच हिँड्ने होइन, देउसी भैलोको कार्यक्रम। त्यो देउसी भैलोको कार्यक्रम अन्तर्गत हाम्रो पनि गाउँबाट एउटा राम्रो देउसी भैलो आयोजना भएको थियो। मेरा अग्रज दाईहरू गिटार, हार्मोनियम होइन, कङ्गो, त्यो बेलामा तबला त त्यति चल्दैन थियो होइन, कङ्गो मादलहरू लिएर झ्याम्मै एउटा युनिटै हामी गाउँदै नाच्दै चाहिँ देउसी खेल्दै थियौँ। त्यो कार्यक्रमको चाहिँ अन्तिम दिन भाइटिकाको भोलिपल्ट देउसीको समापन कार्यक्रम, हाम्रो 3वटा कार्यक्रमहरू त्यो एकै दिन जुधिदियो होइन।
ए हजुर
मेरो गाउँ र अलिकति त्योभन्दा अलिकति परको गाउँमा पनि त्यस्तै एउटा कार्यक्रम चाहिँ जुधिदियो। र अनि कस्तो भयो भने त्यो कार्यक्रम चाहिँ यहाँको कलाकारहरूलाई र त्यहाँको कलाकारहरूलाई एकै ठाउँमा राखेर गरौँ न त भन्ने कुरा भयो होइन।
हजुर।
अनि हामी पनि सबैजना उहाँहरूसँगै मर्ज भएर गएर एकै ठाउँमा प्रोग्राम गर्ने भयौँ। त्यहाँ एकजना नृत्याङ्गना होइन, नृत्याङ्गना देखेँ मैले, पहिलोचोटि देख्दै माया बस्यो भन्दा नि मन पर्यो, यस्तो मन पर्यो, यस्तो मन पर्यो कि होइन, यस्तो मन पर्यो कि उहाँले नाचेको गीत मेरो जिब्रोमा धेरै समय पछिसम्म झुन्डिरह्यो, माइती घर माइती घर।
गीत त बनाउनु भएन नि, कुन गीत थियो त्यो? ओहो है हजुर।
हजुर, त्यो मतलब त्यो एउटा फिमेल सिङ्गरले गाएको गीत पनि उसले नाचेको देखेपछि चाहिँ मेरो जिब्रोमा धेरै समयसम्म झुन्डिरह्यो, त्यस्तो भयो। तर त्यो अब वान साइडेड,
वान साइडेड लभ है।
अब त्यो एट्र्याक्सन मात्रै थियो कि लभ थियो थाहा छैन होइन, तर अहिलेसम्म याद छ।
ए त्यसरी सम्झनुहुन्छ है। आजभोलिका युवा पुस्ताले गर्ने प्रेमलाई के भन्नुहुन्छ?
नकारात्मक रूपमा लिन सक्दिनँ, सकारात्मक पनि भन्न सक्दिनँ।
हजुर।
प्रेमभन्दा धेरै देखावटी हावभाव चाहिँ बजारमा पक्कै छ होइन।
हजुर।
यो एकदम गिभ एन्ड टेक जस्तो होइन, एउटा व्यवसाय जस्तो अथवा तपाईँको यो चाहिँ व्यापार जस्तो नि, मैले उसलाई एउटा फुल दिएँ भने मात्रै उसले मलाई माया गर्छ, अथवा मैले एउटा ग्रिटिङ कार्ड दिएँ भने मात्रै उसले मलाई माया गर्छ, मैले भ्यालेन्टाइन विस गरेँ भने मात्रै ऊ मसँग खुसी हुन्छ होइन।
हजुर।
त्यो प्रथा चाहिँ छ, यो बिल्कुलै नकारात्मक हो होइन। प्रेम भावना यस्तो हुनुपर्छ कि आफूभित्र जागृत भएको आफ्नो प्रेम होइन, उसलाई नभनिकनै पनि सन्तुष्टि होस्, उसले नभनिकनै पनि बुझोस् होइन, त्यो पो प्रेम त।
हजुर। त्यो पो प्रेम त होइन त? नभनी नै बुझोस् मनका सबै कुरा होइन त?
हजुर,
मानिसका लागि विवाह गर्ने सही उमेर कति हो जस्तो लाग्छ यहाँलाई?
28 वर्ष
केटाको हकमा या त केटीको हकमा?
केटाको हकमा।
हजुर।
केटीको हकमा पनि म 28 वर्ष नै भन्न रुचाउँथेँ, तर कतिपय हाम्रो नेपाली संस्कार अनुसारले चाहिँ 28 वर्ष कि हुन्जेलसम्म उनले पढेर या व्यावसायिक जीवन बिताएर बसिन् भने या आफ्नो करियर बनाउनतर्फ लागिन् भने बाबुआमासँग साह्रै झगडा हुन्छ होइन। त्यो झेलेर 28 वर्ष कि हुनुभन्दा बरु 24 वर्षमै बिहा गरेको राम्रो। पुरुष र महिलाको वैवाहिक सम्बन्धमा लगभग 4-5 वर्षको अन्तर होस् भन्ने चाहिँ म पनि चाहन्छु होइन, त्यो हुनु जरुरी पनि छ।
फेरि कति त आफूभन्दा सानोसँग पनि बिहे गरेर खुसी ह्याप्पिली लाइफ बिताइरहेका छन् नि, त्यसमा के भन्नुहुन्छ तपाईँ?
हुन्छ, त्यो हुन्छ, भावनाको कुरा हो, उमेरको कुरै होइन यहाँ होइन।
हजुर हजुर हजुर
भावना तपाईँको एउटा 28 वर्षको परिपक्व युवकसँग तपाईँको 18 वर्षैमा उसँग भावनाले मिट गर्छ भने त तपाईँको जीवन त्यसै सुखी भइहाल्यो।
हजुर।
तर अब द्वन्द्वात्मक एउटा 28 वर्षको र एउटा 18 वर्षको होइन, 18 वर्षको चाहिँ अझै केटाकेटीपन चुलबुलेपन गएकै छैन, 28 वर्षको चाहिँ एकदम गम्भीर भइसक्यो जीवनको विषयमा सोच्दा सोच्दा होइन, आफूभित्र भारी बोकेर अब कसरी जीवन अगाडि बढाउने भन्ने चिन्तामा उसले बिताउन सक्यो भने, थाल्यो भने, मतलब त्यो 18 वर्षकी आफ्नी श्रीमतीले खोजेको माया पनि उसले दिन सक्दैन होइन। त्यो 18 वर्षकी चञ्चल केटी उसको भावना सेयर गर्न सक्ने साथी पनि बन्न सक्दैन।
हजुर।
त्यो कारणले त्यो एस फ्याक्टर त्यो त भइ नै हाल्छ, एस फ्याक्टरले गर्दा त्यो हुने कुराहरू छ। तर सबैभन्दा जरुरी भनेको भावना नै हो।
भावना नै मिल्नुपर्छ जस्तो लाग्छ यहाँलाई है।
हजुर,
अनि हाम्रो यो रेडियो प्रभासी चाहिँ अमेरिकाको जर्जियाबाट सञ्चालन भइरहेको छ। यो रेडियोलाई तपाईँ के भन्नुहुन्छ, कस्तो लाग्यो अब विदेशको ठाउँमा नेपाली रेडियो, के भन्न चाहनुहुन्छ?
नेपालभन्दा बाहिर रहेर नेपाली समाज, नेपाली कम्युनिटीलाई होइन सेवा दिने एउटा राम्रो संस्था, एउटा राम्रो स्टेसन रेडियो प्रभासी होइन। म आफूलाई पनि एकदमै मनपर्छ। म पनि नेपाल बाहिर नै प्रवासमै बसेर प्रवासी नेपालीहरूका लागि लगायत नेपालमा रहेको एउटा कम्युनिटीलाई पनि होइन, नेपाली कम्युनिटीलाई पनि काम गरेको हुनाले गर्दा रेडियो प्रभासी एउटा च्यालेन्ज नै उठाउनु भएको हो उहाँहरूले, र एउटा यो च्यालेन्जै पुरा गर्नुभएको पनि हो होइन। रेडियो अमेरिकाको ठाउँमा नेपाली रेडियोको स्थापना भनेको it's not joke होइन, एउटा राम्रो काम, सराहनीय काम हो।
हजुर। हजुर।
कमसेकम यसले नेपाल र अमेरिका बीचमा भएका होइन, नेपालमा भएका नेपालीलाई अमेरिकाको समाचार प्रवाह र अमेरिकामा भएका नेपालीलाई नेपालको समाचार प्रवाह गर्न एउटा दरिलो माध्यम बनेको छ जस्तो मलाई लाग्छ।
दरिलो माध्यम बनाएको छ जस्तो यहाँलाई लाग्छ।
हजुर
हाम्रो कार्यक्रमको लागि समय छुट्याउनु भयो, तपाईँलाई धन्यवाद। सेलिब्रेटी जोनको लागि समय छुट्याएर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
योजनाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रेडियो प्रभासी सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू संसारैभरि होइन, अथवा यो गोलो ग्लोबभरि अटाएर बस्नुभएका सम्पूर्ण नेपाली मन बोक्नुभएका नेपाली श्रोताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
संसारैभरि। हजुर।
यतिन्जेल यो एक घन्टाको रेडियो कार्यक्रमभरि हामीलाई झेलिदिनु भयो होइन। यहाँ त कलाकारलाई झेल्न गाह्रो छ, भई नभएका कलाकारका कुरा सुनेर पचाउन गाह्रो छ।
हजुर।
त्यो समय तपाईँले हामीलाई छुट्याइदिनु भयो, हार्दिक आभार व्यक्त गर्दछु।
है, ठिक छ। यतिन्जेल हाम्रो साथसाथै बसिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै सकियो आजको लागि सेलिब्रेटी जोन। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ नेपाली गीत सङ्गीतलाई माया गरौँ भन्दै आजका हाम्रा पाहुना गायक, सङ्गीतकार अनि त्यसै गरी गीतकार गौरव दर्पण अनि म योजना पुरी एके शर्मा भन्छौँ।
नमस्ते।
नमस्ते।
चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहर।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। रूपै राम्रो सिगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर। रूपै राम्रो सिगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर।
साइनो के छ थाहा छैन, आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
धनकुटाको पानी मिठो, धरानको पियारा, जीवन बिताउ यही बसेर। धनकुटाको पानी मिठो, धरानको पियारा, जीवन बिताउ यही बसेर।
तिम्रो माया मुरी मुरी, मेरो माया सागर, सँगसँगै बसौँ मिलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। झापा खेती केटी हेर्नु इलाम र पाँच थर्की, ताप्लेजुङको तङ्बा सुकुटी। झापा खेती केटी हेर्नु इलाम र पाँच थर्की, ताप्लेजुङको तोङबा सुकुटी।
विराटनगर साइनो पर्यो, दमक पर्यो छिमेकी, भेटघाट गर्न बिर्ता इटरी।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
कञ्चनजङ्घा पाथिभरा सगरमाथा हाम्रो धन, जति हेर्यो लाग्छ हेरौँ झन्। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। हल्सीमा भक्कल गर्नु बाचा गर्नु मायामा, विश्वास गर्नु साथी भाइमा। हल्सीमा भक्कल गर्नु बाचा गर्नु मायामा, विश्वास गर्नु साथी भाइमा।
पूर्वेलीको संस्कार हाम्रो आफ्नै लवाई खुवाइमा, मिली बस्ने दाजु भाइमा।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै